बाबुरामले निकालेको सिद्धान्त शान्ति र संविधानलाई जुन तपाईँको हुटुटीले चाहिँ पेल्यो, पेलेर जुन कर्नरमा पुर्यायो, अहिले जनार्दनले उठाएको विषय पनि तपाईँहरूलाई अहिले रियलाइजेसन छैन, भोलि रियलाइज हुने हो कि?
होइन, जनार्दन कमरेडले उठान गरेका भावनात्मक र कतिपय टेक्निकल विषयवस्तुहरूका सन्दर्भमा हामी कसैका विमतिहरू छैनन्। यो पार्टीमा सङ्गठनात्मक संरचना विभिन्न, मैले भने नि, श्रृङ्खलाबद्ध एकताका कारणले सही ट्र्याकमा हिँडिराखेको छैन। यो कुरामा जनार्दन दाईले नभने पनि हामी सबैले पनि भनिराखेका छौँ र यसमा हाम्रो सहमति नै छ। तर कुरा के हो भने नि, राजनीति त्यस्तो चिज होइन जसले मलाई लागेको दिन पुरा भएन भने म यो छोडिदिन्छु भन्ने राजनीतिज्ञ हुँदैन कि। त्यो चाहिँ विज्ञ अथवा कुनै व्याख्याता, म एक्लै हिँड्ने, मन परे आज सही भन्दै भयो, भोलिपल्ट सही नलागे गलत भन्दै भयो कि, केही फरक पर्दैन। तर राजनीति र अर्गनाइजेसनमा बसेपछि कहिलेकाहीँ मैले राखेको कुरा मलाई लाग्छ, मलाई सही हो।
त्यसो भए जनार्दनजीलाई पार्टी छोडेर जाने छुट छैन, जसरी बाबुरामजीलाई थियो।
छैन। बाबुरामजीलाई नि थिएन, तर मैले त्यसको अर्थ होइन। तर बाबुराम कमरेडलाई भन्दा कमरेड जनार्दन शर्मालाई जिम्मेवारी बढी छ।
जिम्मेवारी बढी छ।
यद्यपि पद कत्रो होला फरक कुरा हो, तर यो आन्दोलनमा सबभन्दा अग्र मोर्चाबाट बन्दुक चलाउनको निमित्त आदेश दिने र कमान्डरको आदेश मृत्युभन्दा प्यारो हो भनेर आदेश दिने कमान्डर हो। त्यो कमान्डरले यो गलत निर्णय गर्दा 10 पटक 50 पटक सोच्नुपर्छ।